ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि युक्त रचना अन्तर्गत साधना पाठको 30 नम्बर सूत्रकै यसैको सेरोफेरोमा छौँ हामीहरू। हामी यहाँ ब्रह्मचर्य नियमको पालनाको यसैको विधा र यसैको विषयमा धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्ने क्रममा छौँ। र यहाँ ब्रह्म भनेको त्यो शून्य हो, ब्रह्म भनेको त्यो मौन हो, ब्रह्म भनेको त्यो शान्त हो, ब्रह्म त्यो देखिँदैन, जो जुन देखिँदैन, अति सूक्ष्म सूक्ष्म, यति सूक्ष्म देखिँदै देखिँदैन, कुनै अस्तित्व छ या छैन भन्ने पनि त्यो कुनै अलिकति पनि चाहिँ पहिचान गर्न सकिँदैन, उसैको नाम ब्रह्म हो। त यहाँ हामीले मनको तलमा, शरीरको तलमा त हामीले अत्यधिक मात्रामा क्रियाशील गराउनु पर्ने हुन्छ नै, बेसरी चलाउनु पर्ने हुन्छ, त्यस्तो नियम हामीलाई चाहिन्छ नै। यस विधा र विषयमा धेरै नै हामीले अध्ययन अनुसन्धान गरिसकेको छौँ भने अब ब्रह्म अर्थात् मन अर्थात् सूक्ष्म शरीर, सूक्ष्म शरीरलाई बस केही नगर्नु, केही गर्दै नगर्नु, केही गर्दै नगर्नु, त्यो नै ब्रह्मचर्यको व्रतको पालना हो। बडा विरोधाभास जस्तो देखिन्छ, केही नगर्नु भनिन्छ तर फेरि सबै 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 उसैले गरिरहेको हुन्छ। यो सारा ब्रह्माण्डलाई सृष्टि सृजना सञ्चालन गर्ने सबै उसैले गरिरहेको छ, जो गरेकै देखिँदैन, गरेकै देखिँदैन। त्यसकारण चाहिँ यहाँ हामी बस एउटै काम हामी गर्छौँ, गर्नुपर्छ, गर्न सकिन्छ, त्यो हो हामी त्वम शरणम। बस कोही छ यहाँ गर्नेवाला, कोही छ, कसैले गरिरहेको छ यहाँ, कसैले गराइरहेको छ यहाँ। बस म एउटा निमित्त बनेर यो विश्व जगतमा जसरी सूर्य चन्द्र ताराहरू चाहिँ उनीहरू दृश्य जगतमा देखिन्छन्, ठिक त्यसरी नै चाहिँ म पनि एउटा अस्तित्व हुँ, मेरो पनि एउटा अस्तित्व छ। बस कोही छ यहाँ, कोही छ, कसैले केही गरिरहेको छ, कसैले गराइरहेको छ, उसको नाम नै ब्रह्म हो, ऊ नै ब्रह्म हो। त्यो ब्रह्म नै म हुँ, म नै त्यो ब्रह्म हुँ, म ब्रह्म हुँ या ब्रह्म नै म हुँ। यो चाहिँ बाहेक अरू यहाँ कुनै जान्नु, बुझ्नु, सिक्नु, गर्नुको जरुरत नै यहाँ रहँदैन। त्यो चाहिँ अवस्थामा पुग्नको लागि हामीहरूले त्यो शून्यमा जानै पर्ने हुन्छ। त्यो शून्यमा जहाँ केही छैन, केही छँदै छैन, त्यहाँ जम्मा हाम फाल्नु पर्ने हुन्छ। तर लामोभन्दा लामो समयदेखिको जुन संस्कार हो त्यो मान्दैन, मान्दै मान्दैन। जहाँ केही छैन त्यहाँ अब एउटा प्रश्न चिन्ह जस्तो यहाँ निस्किन्छ, केही छँदै छैन त्यहाँ। अब अहिलेसम्म त हामीहरूको बुझाइमा जहाँ केही छ छ भन्दै हामी जान्छौँ, गर्छौँ, त्यसैको लागि गरिरहेको छौँ। अब यहाँ केही छँदै छैन, अब त्यहाँ चाहिँ जानुको लागि अब हामी कोसिस गर्छौँ, कति कोसिस गऱ्यौँ, यति कुरा त बुझ्यौँ नि हामीले, ब्रह्म भनेको त्यो शून्य हो, ब्रह्म भनेको त्यो मौन हो, ब्रह्म भनेको त्यो अदृश्य, त्यो एउटा यस्तो सत्ता र शक्ति हो। यो कुरा त बुझ्यौँ नि हामीले, तर पनि चाहिँ अझै पनि त जान सकिरहेको अवस्था छैन भने अब यो अवस्थाको लागि चाहिँ नि अर्को एउटा जिम्मेवारी त्यो हो। ऋषि पतञ्जलि भन्नुहुन्छ पाँचौँ नम्बरको चाहिँ नि नियम, यो ब्रह्मचर्यको लागि चाहिँ नि हामी तयारी नहुनु, त्यसको योग्य नहुनु, अधिकारी नहुनु, त्यो बन्नु गर्नु नसक्नुको कारण चाहिँ नि एउटा अवरोध अझै छ भन्नुहुन्छ ऋषि पतञ्जलि। त्यो हो जुन पाँचवटा नियम बताइएको छ यहाँ यम अन्तर्गत, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। यो पाँचौँ नम्बरको चाहिँ यो नियमको पालना। अपरिग्रह भनेको चाहिँ अनावश्यक वस्तुको सङ्ग्रह गर्दै नगर्नु। जसले अपरिग्रहको नियम त्यो व्रतको पालना गरेको छ उसले कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि अनावश्यक जो छ त्यो अनावश्यक चाहिँ नि जो हामीले यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, यो पनि मेरो, त्यो पनि मेरो, यो मलाई, त्यो पनि मलाई भनेर हामी सङ्ग्रह गर्दै सङ्ग्रह गर्दै सङ्ग्रह गर्दै यति थुपारेको छ, यति थुपारेको छ, यति थुपारेको छ कि आज त्यो नै हामीहरूको लागि बोझ बन्न पुगिरहेको छ। त्यो नै हामीहरूको लागि अहिले बाधक बन्न पुगिरहेको छ। त्यो नै चाहिँ हामीहरूको लागि चाहिँ नि जुन सर्वश्रेष्ठ त्यो ब्रह्मको पहिचान, त्यो ब्रह्म स्वरूपको चाहिँ नि जुन चाहिँ नि अस्तित्व हो, अब त्यहाँ त्यो ब्रह्मको ढोका खोल्नलाई चाहिँ नि यो नै बाधा बनिरहेको छ। जबसम्म चाहिँ नि जुन दिनसम्म त्यो अनावश्यक वस्तुको जो सङ्ग्रह गर्दै आइरहेको छ, यो कुरालाई हामी बुझ्न सक्छौँ, बुझ्न सक्यौँ भने र हामीले त्यो यस्तो यस्तो चाहिँ नि हामीले चाहिँ नि अति नै निर्दयतापूर्वक, निर्दय यसो भन्नुपर्छ यहाँ चाहिँ निर्दयतापूर्वक, यस्तो निर्दयी हृदय हुनुपर्छ, ढुङ्गा जस्तो। जस्तो एउटा ज्वलन्त उदाहरण चाहिँ नि लव र कुशलाई चाहिँ नि उसलाई चाहिँ नि राम्रो उत्तराधिकारी बनाउनुको लागि त्यो राम राज्य त्यो अयोध्याबाट चाहिँ नि निकाल्नु पर्यो। गर्भिणी सीतालाई जङ्गल पठाउनु पर्ने भयो। कस्तो निर्दय, कति निर्दयी त। एउटा गर्भिणी भएकी चाहिँ नि त्यस्तो चाहिँ नि महिलालाई त्यो सुख शैल, त्यो दरबारको चाहिँ नि त्यो सुख सम्पन्न त्यसलाई चाहिँ नि चटक्क चिमोटेर फुत्त बाहिर फालिदिनु आफ्नो मुटुको टुक्रालाई चाहिँ नि कति निर्दयी हुनु परेको त, कस्तो निर्दयी। यसैले एउटा केटीले त लेखिन् युट्युबमा, यदि राम जस्तो चाहिँ पति हो भने मलाई त्यस्तो पति चाहिँदैन भनेर उनले एउटा लेख नै लेखिन्, उनले चाहिँ नि घोषणा नै गरिन् उनले। कस्तो निर्दयी त, कति निर्दयी त। अब बुद्धलाई नै लिउँ न हामीले, कति निर्दयी त्यो बुद्ध चाहिँ। भर्खर बिहा गरेकी त्यो श्रीमती, त्यो सुन्दर त्यो युवती कोमलाङ्ग आफ्नै श्रीमानको लागि भनेर आफ्नो सर्वस्व परित्याग गरेर आएकी तिनी चाहिँ नि, अनि भर्खर जन्मेको त्यो बच्चा, उसको के कसुर?
अनि त्यो चाहिँ लालन पोषण गरेर चाहिँ हुर्काएको बढाएको त्यो समाज, त्यो दरबार, त्यो परिवार सबका सबलाई चाहिँ त्यागेर आधा रातमा चाहिँ सबै सुतिरहेको बेलामा भागे जङ्गलतिर चाहिँ, जङ्गलतिर दौडे। कस्तो निर्दयी, कस्तो निर्दयी त्यो सिद्धार्थ चाहिँ। त्यस्तो चाहिँ भर्खरकी चाहिँ अति सुन्दरी, परम सुन्दरी त्यो युवती, त्यो पनि अझ सुत्केरी, एउटा बच्चा जन्मेकी आमा, त्यस्तोलाई चाहिँ चटक चटक्क चाहिँ त्यो मुटुको टुक्रालाई चाहिँ काटेर फाले जस्तै गरेर, चिमोटेर फाले जस्तै गरेर फाट्ट फालेर भागे उनी चाहिँ जङ्गल जङ्गल जङ्गलतिर दौडे, जङ्गल जङ्गलतिर भागे। कस्तो निर्दयी। कति पनि त्यो कथा सुन्दाखेरिमा चित्तै बुझ्दै बुझ्दैन, लाग्दै लाग्दैन, त्यो पनि हुनसक्छ, त्यस्तो पनि गर्नु सक्छ मान्छेले, त्यस्तो लाग्छ। तर अधिकांश हामीले कुनै पनि महान पुरुष, कुनै पनि युग पुरुष, कुनै पनि ठुलो महात्मा, ठुला ठुला सन्त, सिद्ध पुरुषहरू, कसैलाई अवतार पुरुष पनि भनिन्छ, त्यस्ता त्यस्ता चाहिँ पुरुषहरूले यस्तो निर्दयतापूर्वक चाहिँ यो देशलाई, समाजलाई, राष्ट्रलाई, राष्ट्रियतालाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, यहाँसम्म कि आफ्नो गोत्र, आफ्नो कुल, आफ्नो जात जाति सबका सब सबका सब चाहिँ यस्तोसँग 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 चाहिँ निर्दयतापूर्वक चाहिँ यति निर्दयी, यति निर्दयी कि अहिले हामीहरूको दृष्टिकोणले हामीले हेर्ने हो भने त्योभन्दा निर्दयी त संसारमा अर्को मान्छे नै छैन। चटक्क छोडेर त्यो गुरुले, त्यो पण्डितले, त्यो बाबुआमाले राखिदिएको नामसम्म पनि चाहिँ मेटाएर आफ्नो कुल, आफ्नो धर्म, आफ्नो चाहिँ जो जे छ त्यो सबका सब चाहिँ हटाएर जब उनीहरू एकान्तमा जान्छन्, कोही मसान घाटमा, कोही जङ्गलमा, कोही गुफामा, अनि उनीहरूले नै चाहिँ एउटा अलौकिक, एउटा अलौकिक, एउटा यस्तो अद्भुत चाहिँ त्यो उन्नति, त्यो प्रगति र त्यो विकास, जसले चाहिँ नि त्यो मुटुलाई गाँठो पारेर, हृदय नै चुडाएर त्यसरी सम्पूर्ण जगतलाई छोडेर गएका तिनै नै ठुला ठुला सन्त, महात्मा, महापुरुष, जसले चाहिँ सारा ब्रह्माण्डलाई चाहिँ सञ्जीवनी चाहिँ नि सञ्जीवनी अहिले चाहिँ नि त्यो बुद्धले दिनुभएको चाहिँ नि त्यो सञ्जीवनी सारा विश्वले चाहिँ नि बडा अद्भुत र आश्चर्य मानेर चाहिँ नि त्यसको उपयोग र प्रयोग गरिरहेको देखिन्छ। कृष्णले दिनुभएको त्यो सञ्जीवनी, त्यो रामले दिनुभएको त्यो सञ्जीवनी आज सारा विश्व जगतले चाहिँ नि जति खाए पनि अगाउँदै अगाउँदैन, जति पाए पनि अह अझै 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 भन्ने लागिरहन्छ। त्यस्तो सञ्जीवनी युगौँ युगको लागि चाहिँ नि उनीहरूले बस कति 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 त्यो कति सम्पत्ति होला, कस्तो सम्पदा होला त्यो। यसैले त यहाँ हाम्रा ऋषिहरू भन्नुहुन्छ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो यस्तो पूर्णता, यस्तो पूर्णता जुन पुरा पाएपछि त्यो सबै पुराको पुरै अर्कालाई दिए पनि फेरि पुराकै पुरै शेष रहने त्यस्तो पूर्णता, त्यो त्यस्तो पाउनुको लागि त्यस्तो दिन सक्ने धनी असाध्यै धनाढ्य, त्योभन्दा धनी, त्योभन्दा धनाढ्य संसारमा अर्को कोही हुन सक्छ? युगौँ युगसम्म चाहिँ बाँडेको बाँडे, बाँडेको बाँडे, बाँडेको बाँडे, त्यो बुद्धको चाहिँ त्यो चाहिँ अमृत, त्यो सञ्जीवनी, त्यो कृष्णको त्यो सञ्जीवनी, त्यो रामको त्यो सञ्जीवनी युगौँ युगदेखिबाट चाहिँ अरबौँ खरबौँ युगौँ युगमा जन्मिरहेका चाहिँ अधिकांश मानिसलाई जति बाँडे पनि नसकिने, जति लिए पनि नसकिने त्यस्तो के पाए उनीहरूले, जसले चाहिँ नि एकदम कट्टरभन्दा कट्टर निर्दयी भएर, एकदम यति निर्दयी, यति निर्दयी, यति निर्दयी कि चाहिँ चटक्कै आफ्नै मुटुलाई चुडाएर चाहिँ नि फुत्त फालेको जस्तो निर्दयी भने त्यो चाहिँ नि त्यस्तो चाहिँ नि बन्नको लागि अहिले हामीहरू सक्दै सक्दैनौँ, सक्दै सक्दैनौँ, सकिरहेकै छैनौँ। एउटा सामान्य लगाइरहेको त्यो लुगा, त्यो त हामीले चाहिँ चटक्क निकाल्न सक्दैनौँ। एउटा सामान्य चाहिँ नि मैले कमाएर चाहिँ धारण गरेको चाहिँ एउटा कुनै पनि त्यो बहुमूल्य होइन, महत्त्वपूर्ण होइन, सामान्यभन्दा सामान्य चिजलाई पनि हामीले छोड्न सक्दैनौँ, त्याग्न सक्दैनौँ, परित्याग गर्दैनौँ हामी चाहिँ नि। फेरि हामी खोज्छौँ त्यो ब्रह्म, हामी चाहिँ नि पाउन खोज्छौँ त्यो ब्रह्मलाई, हामी बन्न खोज्छौँ त्यो ब्रह्म जस्तो चाहिँ नि, जसले सारा ब्रह्माण्डलाई चलाउने शक्तिको धारण गरिरहेको छ, जो यति सुन्दर छ, यति सुन्दर छ, यति न्यानो आनन्द, यति मिठो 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 मिठो, यति मिठो मिठास, यस्तो सुगन्ध, यति सुगन्ध, यस्तो सुगन्ध, त्यो ब्रह्म भनेको जसमा अपार अपार सौन्दर्य छ, जसमा अपार अपार यस्तो शक्ति छ, यति सुन्दर छ, यति मिठो न मिठो, मिठो न मिठो छ, यस्तो मङ्ग बास्ना आउने यति मिठो सुगन्ध, जतिखेर पनि स्पर्श गरिरहँ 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 जस्तो लाग्ने त्यस्तो ब्रह्मको चाहिँ हामी खोज गरिरहेको छौँ, पाउने अभिलाषा गरिरहेको छौँ। युगौँ युगदेखिबाट, युगौँ युगदेखिबाट असङ्ख्य असङ्ख्य चाहिँ मानिसहरू त्यसको पछाडि दौडेको दौडै दौडेको दौडै छ। तर दुर्भाग्य, दुर्भाग्य, अलिकति पनि चाहिँ अब त बुझे भन्यो झन् बुझेकै छैन, अब त जान्यो भनेर भन्यो झन् जान्दै जानेको छैन, अब त गर्छु भनेर भन्यो झन् गर्दै गरेको छैन। के हो यो? कस्तो हो यो? बडा अनौठो, बडा अद्भुत चाहिँ नि। त त्यो यो चाहिँ नि मूल कारण हो। ऋषि पातञ्जलले भन्नुहुन्छ एउटा एकदम कट्टर नियम पालना गर्नुपर्छ त्यसको लागि चाहिँ नि, त्यो बुझ्नलाई, जान्नलाई, थाहा पाउनलाई, गर्नलाई त्यो हो अपरिग्रह। अपरिग्रह अनावश्यक चाहिँ कुनै पनि जुन चाहिँ आफूलाई अहिले जरुरत छैन, भरे चाहिन्छ भोलि चाहिन्छ भन्ने होइन, भोलि चाहियो भने देखै जान्छ। सारा विश्व ब्रह्माण्डमा मेरै लागि त यो सबै बनेको र बनाएको, अनि अहिले नै किन थुपारेर राख्ने त?
त्यो यस्तो चाहिँ नि बोझ, यस्तो बोझ, यस्तो बोझ कि चाहिँ नि त्यो शरीरमा के के थुपारेको छ, थुपारेको छ, थुपारेको छ, थुपारेको छ। यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, यसले गर्छ, उसले गर्छ भनेर थुपारेको छ, थुपारेको छ। उठ्न बस्न गाह्रो हुन थालिसक्यो त्यो शरीरलाई चाहिँ। यताउता फर्किनु गाह्रो हुन थालिसक्यो त्यो शरीरलाई। अझ पनि थुपारेकै छ, थुपारेको छ। भित्र टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू चाहिँ यति थुप्रेको छ र यति थुपारेको छ, अझै थुपार्न पुगेको छैन भनेको छ। भरेको छ, भरेको छ, भरेको छ, भरेको छ। अब त शरीर नै हलचल नै गर्न नसक्ने स्थिति भइसकेको अवस्था पुगिसकेको हुन्छ। अझ पनि थप्दैछ, थप्दैछ। के गरेको यो मान्छेले चाहिँ? के बन्न खोजेको यो मान्छेले? के गर्न खोजेको यो मान्छेले? अझ त्यो शरीरको तुलनामा त्यो मनमा त आमामामामा, अलिकति भित्र निहालेर हेरौँ त हामीले। युगौँ युगदेखिको, अहिलेको जन्ममा मात्रै होइन, युगौँ युगदेखिमा असङ्ख्य कति जन्म, कति जन्म, कति जन्म जन्मियो मर्यो, जन्मियो मर्यो, ती सबै चाहिँ ती घटनाहरू यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ भनेर त्यो स्मृतिमा थुपारेर राखेको छ, थुपारेर राखेको छ। के गर्न खोजेको, कस्तो बनाउन खोजेको यो मनलाई चाहिँ, यो सूक्ष्म शरीरलाई के बनाउन खोज्दैछ मान्छेले चाहिँ, के गराउन खोजिरहेको यो चाहिँ? कबाडखाना भइसक्यो यो मस्तिष्क, यो स्मृति कबाडखाना भइसक्यो। अब त चाहिँ नि आफूलाई चाहिने कुरो खोज्न पर्यो भनेदेखि त्यो नचाहिने चाहिँ नि अनावश्यकको त्यो सङ्ग्रहले यस्तोसँग चाहिँ नि पुरेको छ, छोपेको छ, ढाकेको छ। आफूलाई चाहिने कुरो खोज्दा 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 वर्षौँ बित्छ तर पनि पाउँदैन। यो के गर्न खोजेको यो मान्छेले चाहिँ? एउटा मान्छे होइन, दुईटा मान्छे होइन, अधिकांश मान्छेको यही छ हविगत। यसैले ऋषि पातञ्जलि भन्नुहुन्छ, अपरिग्रह। तिमी यस्तो चाहिँ नि क्रियाकलाप र यस्तो तिमी व्यवहार गर जो एउटा मानिस चाहिँ नि सामान्य 100 वर्षको यात्राको लागि चाहिँ नि शरीरलाई चाहिँ नि वाहन बनाएर यात्रा गर्नु हिँडेको हुन्छ, जसलाई हामीले जन्मियो भन्छौँ। हामी चाहिँ नि जन्मेर नमरुन्जेलको त्यो अवधिलाई हामीले जीवन भन्छौँ। हामी चाहिँ नि एउटा यात्रा, कहीँ पुग्नु छ मलाई, कहीँ केही पाउनु छ मैले चाहिँ नि, त्यो सौन्दर्य, त्यो सुन्दरता, त्यो मिठास, त्यो शक्ति, त्यो मस्त जीवन, त्यो मस्ती जीवन, त्यो पाउनुको लागि चाहिँ मैले यात्रा गर्नु छ। जन्मेदेखि आजसम्म म हिँडिरहेको छु, यात्रामै छु म। अब हामी यो सोच्छौँ त, हामी त्यो हरिद्वार र ऋषिकेशको कुरा छोडिदिउँ, बद्रीनाथ र केदारनाथको पनि कुरा छोडिदिउँ। हामी चाहिँ यहाँबाट चाहिँ त्यो पशुपति जानु छ, 2 माइल पनि छैन, 3 माइल पनि छैन, 2-4 किलोमिटर मात्रै चाहिँ हिँड्यो भने त्यहाँ पशुपति मन्दिर, विश्व प्रसिद्ध मन्दिर, जहाँ भोलेनाथ हुनुहुन्छ, जहाँ देवाधिदेव महादेव हुनुहुन्छ, त्यहाँ उनी महादेवको दर्शन गर्नलाई, केही झलक पाउनुको लागि हामी यात्रा गर्छौँ। तर यति भारी बोक्दै, यति भारी बोकेर त्यो मस्तिष्कमा, त्यो हाम्रो मनमा, त्यो हाम्रो स्मृतिमा यति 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 चाहिँ त्यो कुरा कर्कटहरू चाहिँ बोकेर हामी त्यो मन्दिर जान्छौँ, जहाँ स्वयं भोलेनाथ त नाङ्गो हुनुहुन्छ। जहाँ भोलेनाथको चाहिँ त्यो मूर्ति त शून्य छ, कालो न कालो चाहिँ ढुङ्गाको मूर्ति। स्वयं भगवान भोलेनाथ भन्नुहुन्छ शून्य बन, शून्य बन, शून्य बन, अन्धकारमा त्यो गहिराइमा डुबुल्की लगाऊ भन्नुहुन्छ। स्वयं भोलेनाथ चाहिँ त्यो मसान घाटमा बस्नुहुन्छ, हिमालको त्यो कन्दरामा बस्नुहुन्छ, त्यो ढुङ्गामाथि आसन लगाउनुहुन्छ, कुनै गद्दी पनि छैन, कुनै बस्ने महल छैन, सानो छाप्रो पनि छैन। हामी भन्छौँ ठुलो मान्छे भएपछि त सिंहासन चाहिन्छ, गद्दी चाहिन्छ। अहिले त डन्डपहरू यस्तो यस्तो डन्डपहरू चाहिँ बनाइएको छ। भगवान्लाई त त्यस्तो चाहिन्छ भन्ने सोच्छौँ, तर त्यो भोलेनाथको छैन, केही पनि छैन, केही छैन। भोलेनाथ चाहिँ बताउनुहुन्छ, मौन चाहिँ यस्तो भाषा बोल्नुहुन्छ कि चाहिँ तिमी शून्य बन, मौन बन, शान्त बन, सानो बन, यस्तो सानो, त्योभन्दा सानो बन्ने अर्को ठाउँ नै नरहोस्। खरानी घस्नुहुन्छ, सर्पको माला लगाउनुहुन्छ, कुनै आभूषण छैन, कुनै वेशभूषा छैन। यति सहज र यति सरल चाहिँ बनेर आफूले चाहिँ सबैलाई पढाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, बोल्नुहुन्न। त्यो शिवलिङ्ग चाहिँ त्यो शून्य छ, कहाँ बोल्नु मिल्छ र त्यहाँ? बस त्यो भन्न खोज्नुहुन्छ, देखाउन सक्नुहुन्छ कि शक्ति त शून्यमा हुन्छ, शक्ति त निराकारमा हुन्छ, शक्ति त त्यो कालो न कालो त्यो अन्धकारभित्र हुन्छ। त्यसैले हेर मेरो शिवलिङ्गलाई हेर भन्नु त्यो शिव चाहिँ नि। त्यो सौन्दर्य, त्यो सुन्दरता त्यो मसान घाटमा पाइन्छ, जहाँ मान्छे मरेको मरे, जलाएको जलाइ हुन्छ, त्यहाँ चाहिँ नि त्यहाँ पाइन्छ साँच्चीको जीवन चाहिँ नि। त्यो शिव भन्नुहुन्छ शून्य बन, शान्त बन, मौन बन। यो आडम्बर, यो अलङ्कार, यो आभूषण, यो मान प्रतिष्ठा, यो धन सम्पत्ति, यो नै सबैभन्दा ठुलो बाधक हो। यसैले ऋषि पातञ्जली भन्नुहुन्छ, अपरिग्रहको नियमको व्रतको पालना तिमीले गरेनौ भने अब तिमीले पाएर पनि पाउन सक्दैनौ, जानेर पनि जान्न सक्दैनौ, बुझेर पनि बुझ्न सक्दैनौ तिमीले चाहिँ। त्यसकारण चाहिँ नि अपरिग्रह, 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 यो यम अन्तर्गतको पाँचवटा नियममध्येको यो सबभन्दा पछिल्लो नियम अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। कृष्ण भन्नुहुन्छ, श्री कृष्ण भन्नुहुन्छ, तिमी कर्कलको पातको पानी जस्तो बन भन्नुहुन्छ, तिमी कमलको फुल जस्तो बन भन्नुहुन्छ। त्यो कमलको फुल चाहिँ नि त्यो हिलोबाट जन्मिन्छ, ऊ चाहिँ हिलोमाथि नै बस्छ ऊ चाहिँ नि त्यो कमलको फुल। तर त्यो हिलोले, त्यो फोहोरले अलिकति पनि छुँदै छुँदैन, छुँदै छुँदैन, छोएकै हुँदैन। जसरी कर्कलको पातको पानी जस्तो, कर्कलको पातमा पानी थोपा चाहिँ नि मोतीको दाना जस्तो गरेर यति सुन्दर टल्केर बस्छ। न पानीले त्यो पातलाई छुन्छ, न पातले त्यो पानीलाई छोएको देखिन्छ। कति सुन्दर त्यो चाहिँ नि, कति सुन्दर, मोतीको दानाभन्दा पनि सुन्दर।
कृष्ण भन्नुहुन्छ त्यस्तो अलिप्य बन भन्नुहुन्छ, अलिप्य बन। या त सबका सब चाहिँ यहाँ दुईटा बाटो देखाउनुहुन्छ। यहाँ चाहिँ एउटा बाटो चाहिँ नि एकदम एकदम निर्दयी बनेर आफ्नो चाहिँ मुटुको टुक्रालाई चाहिँ चटक्क चिमोटेर चाहिँ सबका सब चाहिँ फालेर हिँड्न सक्नुपर्छ, एउटा बाटो यो। अनि अर्को बाटो हो चाहिँ नि सबै कुरो छ, त्यो भएको कुराले केही गर्दैन, केही गर्दैन, केही गर्दैन। यदि तिमी चाहिँ कर्कलको पातको पानी जस्तो गरेर जीवन जिउन सक्छौ भने अब त्यसले केही छुँदैन, त्यसले केही छुँदैन, त्यसले केही बिगार्दैन। त्यसले चाहिँ जसरी राजा जनक चाहिँ नि हामी चाहिँ नि एउटा सानो परिवारको मान्छे चाहिँ नि यति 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 डरलाग्दोसँग चाहिँ हामीहरू चाहिँ आत्तिरहेको छौँ, डराइरहेको छौँ, मात्तिरहेको छौँ। यति मात्तिन्छौँ हामीहरू जबकि केही छैन। यति आत्तिन्छौँ हामीहरू जबकि चाहिँ नि त्यस्तो अत्याउने नै केही छैन यहाँ। त्यो राजा जनक चाहिँ नि एउटा सम्राट, न मातिएका छन् न आत्तिएका छन् तिनी चाहिँ नि। बुद्धले जस्तो चाहिँ त्यो राजपाट पनि छोडेर भागेनन् उनी चाहिँ नि, महावीरले जस्तो पनि छोडेर भागेनन् उनी चाहिँ नि। ठुला ठुला महात्माहरू सन्तहरूले त्यो मुटुलाई चटक्क चुडाएर आफ्नो परिवार, आफ्नो चाहिँ नि संस्कार, आफ्नो संस्कृति, आफ्नो गोत्र, आफ्नो नाम, आफ्नो समाज, आफ्नो परिवार छाडेर पनि भागेनन् उनी चाहिँ नि। त्यही राज्य, त्यही देश, त्यही महल, त्यही सिंहासन, त्यही श्रीपेज, त्यो राजदण्ड साथमा लिएर पनि चाहिँ नि राजा जनक चाहिँ विदेह मुक्ति भन्ने चाहिँ पद, विदेह मुक्ति भनेको अरू त मरेपछि मुक्त हुन्छन्, मुक्ति पाउँछन्, राजा जनक यस्तो व्यक्तित्व उनी त जिउँदै नमर्दै मुक्ति भए उनी चाहिँ। त्यो पनि बाटो छ एउटा चाहिँ। कुन बाटो हिँड्ने त अब चाहिँ, कुन बाटो? अब त्यो राजा जनक जस्तो चाहिँ त त्यो कर्कलको पातको पानी जस्तो बन्न त त्यति सजिलो त पक्कै छैन, पक्कै छैन। अब एउटा मान्छे अगाडि आएर रुनु थाल्यो भनेदेखि रुनु मन लागिहाल्छ, रुनु मन लागिहाल्छ। एउटा मान्छे आएर त्यहाँ रिसाउनु थाल्यो भने रिस उठिहाल्छ। अब चाहिँ अलि मिठो खानेकुरा देखेको त खाउँ खाउँ लागिहाल्छ। अब एउटा सुन्दर कुनै दृश्य देख्यो भने यो पनि चाहियो, यो त मेरै हुनुपर्छ, मलाई नै चाहिन्छ, मलाई नै चाहिन्छ भन्ने लागिहाल्छ। यताउता हेऱ्यो, यसो उसो हेऱ्यो, अहङ्कार, एकदम अहङ्कार, मै नै जान्ने, मै नै ठुलो, मै नै बाटो भन्ने लागिहाल्छ। अब कसरी कर्कलको पातको पानी जस्तो बन्ने त अब चाहिँ? त्यति सजिलो छ र? सजिलो छ र? भन्नु त सजिलै भनिन्छ, कृष्ण भन्नुहुन्छ तिमी कर्कलको पातको पानी जस्तो बन, अलिप्य बन तिमी चाहिँ। यति हुन सक्यो भनेदेखि अब तिमी घोर आफ्नै बाउलाई मार, आफ्नै गुरुलाई मार, आफ्नै चाहिँ सारा दाजुभाइलाई चाहिँ सखा पार, यसलाई अधर्म भनिँदैन। यदि तिमी कर्कलको पातको पानी जस्तै गरेर चाहिँ तिमी चाहिँ जीवन जिउन सक्छौ भनेदेखि चाहिँ नि, यदि त्यो हुन सकेन भनेदेखि चाहिँ नि एउटा सानो कमिला होइन, एउटा भुसुना मात्रै मार्यो भने नि त्यो जघन्य अपराध बन्न पुग्छ। यहाँ चाहिँ नि ठुलो अपराध, महाअपराध, भीषण अपराध बन्न पुग्छ।
यदि चाहिँ कर्कलको पातको पानी जस्तै गरेर तिमी चाहिँ जीवन जिउन सक्छौ भनेदेखि तिमीले आफ्नै गुरुलाई चाहिँ हत्या गर। जसरी महाभारतको युद्धमा चाहिँ अर्जुनलाई चाहिँ आफ्नै गुरु द्रोणाचार्यलाई मार्न आदेश दिनुहुन्छ श्री कृष्ण चाहिँ। यदि तिमी चाहिँ कर्कलको पातको पानी जस्तो भएर चाहिँ यदि तिमी धर्मको लागि, धर्म पुनर्स्थापनाको लागि, यो पापीहरूको विनाशको लागि यस्तो उद्देश्य र लक्ष्य लिएर तिमी कर्कलको पातको पानी जस्तो एउटा निमित्त बनेर तिमीले चाहिँ आफ्नै गुरुलाई मार्नु पनि पर्यो भने मार्न पर्छ। तिमी त्यसको लागि चाहिँ कुनै पनि चिन्ता गर्नु पर्दैन, तिमीलाई पाप लाग्दै लाग्दैन। यसैले त संसारमा गीता जस्तो चाहिँ अद्भुत अद्भुत त्यो शिक्षा ज्ञान जो आजसम्म कसैले पनि चाहिँ यसरी भन्नै सकेको देखिँदैन। सम्पूर्ण सारा विश्व ब्रह्माण्डमा भएको धर्मशास्त्रले भन्छ आफ्नो गुरुलाई मार्नु हुँदैन, आफ्नो बाउ आमालाई मार्नु हुँदैन, आफ्नो चाहिँ हितैषीलाई, आफ्नो दाजुभाइलाई मार्नु त हुँदै हुँदैन, यतिसम्म कि चाहिँ एउटा कमिला पनि मार्नु हुँदैन, त्यो त अपराध हो, भीषण अपराध हो भनेर चाहिँ यसरी सिकाइएको हुन्छ, यसरी बताइएको हुन्छ। यस्तो चाहिँ ठुला ठुला ग्रन्थको ठेली ठेलीहरू छ। सबै धार्मिक मान्छेले यस्तो चाहिँ धर्मको चाहिँ विषयमा यहाँ व्याख्या गरेको पाइन्छ। तर श्री कृष्ण भन्नुहुन्छ मार मार मार, गुरुलाई मार, मामालाई काका, मामा काका चाचा दाजुभाइ सबको सबलाई मार, तर तिमी कर्कलको पातको पानी जस्तो बनेर है। त्यसरी चाहिँ नि कर्कलको पातको पानी जस्तो भएर तिमीले चाहिँ नि अब कुनै पनि पापी, अत्याचारी, दुराचारी अब उनीहरूको हत्या गर्नको लागि तिमीले हिचकिचाउनु पर्दैन। रगतको खोलै बग्छ भने तिमीले बगाउनु पर्छ, तिमीलाई केही पाप र दोष लाग्दै लाग्दैन। यस्तो शिक्षा, यस्तो ज्ञान, यस्तो शास्त्र संसारमा चाहिँ न हिजो कसैले बनायो न भोलि नै कसैले बनाउँछ। त्यो गीताले त्यस्तो उपदेश दिन्छ, बडा अद्भुत, बडा अनौठो। यसैले त श्री कृष्णलाई चाहिँ 64 कलायुक्त भनेर भनिन्छ। त अपरिग्रह, अपरिग्रह, हामी यो अपरिग्रहको व्रतको पालना गर्ने कोसिस गरौँ। जति सकिन्छ कि त चाहिँ त्यो हृदयको टुक्रालाई चटक्क चिमोटेर आँखा चिम्लेर चाहिँ हाम फाल्नु पर्यो, कि त चाहिँ कर्कलको पातको पानी जस्तो गरेर चाहिँ अब यो सङ्घर्षमय यो जीवन, यो जगतमा चाहिँ बडा रमाइलो तरिकाले, बडा रमाइलो तरिकाले नाच्दै नाच्दै हाँस्दै हाँस्दै आफ्नै महलमा दनदन्ती आगो दन्किँदाखेरि पनि राजा जनक चाहिँ बाँसुरी बजाएर मस्ती गरिराख्नु भएको थियो। भने अपरिग्रहको व्रतको पालना गर्ने कोसिस गरौँ। हामी यस्तो यात्री बनौँ, हामी यस्तो यात्रा गरौँ यो जीवन र यो जगतमा कि चाहिँ अनावश्यक वस्तु कुनै पनि राख्दै नराखौँ। खाली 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 बन्दै खाली बन्दै त्यो जति चाहिन्छ बस त्यो मात्रै टुपुक्क लिएर चाहिँ जसरी हामी एउटा यात्रामा जाँदाखेरिमा हामीलाई चाहिने सम्पूर्ण सामान एउटा झोलामा सीमित हुन्छ, झोलामा राखेर हिँड्छौँ हामी चाहिँ। बस त्यति भयो भने हामी चाहिँ हरिद्वार, ऋषिकेश, बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ हामी जहाँ पनि पुगेर आउन सक्छौँ हामी चाहिँ। अब मुक्तिनाथ, केदारनाथ चाहिँ बद्रीनाथ, कैलाश हिँड्दैछ, भारी बोकेर हिँड्छ भने अब त्यो पुग्ला त?
के को पुग्नु नि? त्यही भारीले चाहिँ किचेर मिचेर चाहिँ त्यहाँ कहाँ बाटोमा चाहिँ मृत्यु हुन्छ, के भरोसै हुँदैन। यसैले ऋषि पातञ्जलि भन्नुहुन्छ, यो व्रत जुन छ अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। अपरिग्रह, यो अपरिग्रहलाई पहिलो नम्बरमा राखिदिए पनि त हुन्थ्यो नि त, तर यसलाई अन्तिममा राखिएको छ, किनकि यो अपरिग्रह चाहिँ असाध्यै महत्त्वपूर्ण छ नि त। यसलाई अब अलिकति बुझ्ने कोसिस गरौँ हामीहरू। आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।